हेलो।
हेलो।
हेलो, तपाईँ साउदीमा भएको कति भयो?
म 5 साल पुगेर झन्डै 6 साल लाग्यो।
ए, बारिस्टा काम आउनुभयो होइन?
बारिस्ता तर यहाँ आएर सिकेँ। म चाहिँ बारिस्ता त भन्थ्यो, तर के बारिस्ता थाहै थिएन यस्तो काम।
ए, अनि यहाँ आइसकेपछि तपाईँलाई काम चाहिँ कस्तो लाग्यो बारिस्टा चाहिँ?
बारिस्ता राम्रो। पहिले अब नजान्ने त अलिक गाह्रै भयो, नदेखेको नगरेको काम।
ए हजुर।
अब एक 2-3 महिनापछि त सजिलो, अहिले त चिल छ।
ए हजुर। अनि आज चाहिँ मेरो छुट्टी थियो। छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ प्रायः छुट्टीको दिन चाहिँ वरतिर परतिर जाने कामहरू गर्छु।
हजुर।
नेपालीहरू कता कता छ भनेर सोधीखोजी गर्छु, त्यसपछि घुम्छु, आफूलाई रिफ्रेस गर्छु र सामान्य एउटा भ्लग बनाउँछु, ताकि हामी यो साउदी जस्तो ठाउँमा बस्दाखेरि अलिकति सर्भाइभ गर्नको लागि, अलिकति बसाइलाई रमाइलो बनाउनको लागि म चाहिँ थोरै भिडियोहरू बनाउँछु, हाल्छु।
हजुर।
र हामी साउदी अरेबिया भन्ने बित्तिकै विश्वको सबभन्दा स्ट्रिक्ट कन्ट्री भनेर भन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ साउदी जस्तो ठाउँमा हामी नेपाली आएर बारिस्टा काममा विशेष गरी हाम्रो दैनिकी कस्तो हुन्छ, कमाइ कस्तो हुन्छ र अब हाम्रो दैनिकीहरू चाहिँ मैले पूर्ण रूपमा काम गरेको ठाउँको, त्यसपछि इन्डाइरेक्टली सबै भिडियोहरू दिएर मैले हाल्ने कोसिस गरिरहेको छु, प्रायः पार्ट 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 गरेर। र आज भनेको चाहिँ मेरो छुट्टी थियो। छुट्टी भएकोले गर्दाखेरि चाहिँ मैले बाहिर घुम्न गएको थिएँ र आएपछि एकजना सोधीखोजी गर्दा गर्दै तिन चारवटा क्याफे घुमेँ। त्यसमा चाहिँ नेपाली बारिस्टा कता छ कता छ भन्दै गर्दाखेरि चाहिँ उहाँलाई मैले फेला पारेँ। त्यसपछि तपाईँले आज मसँग भेट्दा कस्तो लाग्यो?
एकदम खुसी। मैले त अस्ति नै तपाईँको भिडियो देखेको थिएँ, अनि आउने बित्तिकै कहाँबाट मान्छे, कहाँ देखेँ मान्छे आइरह्यो। मैले त तपाईँको भिडियो त देखेँ, तर रियाद जेद्दा यता कता टाढा होला भनेर, तर यता नजिकै रहेछ। खुसी लाग्यो।
ए, भनेपछि तपाईँले मलाई पहिला देख्नु भएको थियो है?
देखेँ, भिडियोमै देखेँ है मैले।
ए ए
त्यही तपाईँलाई आउने बित्तिकै चिनेँ नि।
भनेपछि मैले पनि एउटा चाहिँ अब सुधार्नु पर्ने रहेछ भिडियो भ्लग गर्दाखेरि साउदी तर कुन ठाउँबाट चाहिँ मैले भ्लग गरिरहेको छु भन्ने बताउनु पर्ने भयो।
त्यो चाहिँ भन्नु पऱ्यो ठाउँ चाहिँ।
ए ल, आज चाहिँ मैले भनेदेखि अबदेखि मेरो अनिवार्य नछुटाउने साउदी अरेबियाको अलरास भन्ने ठाउँमा हो म काम गर्ने ठाउँ चाहिँ।
अलरास हो। त्यही त अलरास भन्छ, तर अलरास ठुलो छ, अनि त्यही भएर थाहा हुँदैन कि। अब यो अल्कासिम पर्छ, तर गासिम कति ठुलो छ हेर्नु त, पुरेदा छुट्टै भयो।
हजुर हजुर।
यो उनेजा यता, पहिले म उनेजा काम गरेँ हो 4 साल, यहाँ आएको चाहिँ 1 साल भयो।
ए ए अनि तपाईँको सानो छोटो अनुभव सुनाइदिनु न, तपाईँ आउँदा कति सेलेरीमा आउनुभएको, अहिले कति छ सेलेरी तपाईँको?
मेरो सेलरी पहिले आउँदा त अब त्यही त 1500मा हो।
हजुर
1500 पनि 1200 प्लस खानलाई 300 गरेर 1500मा हो।
हजुर
त्यहाँबाट बढ्दै बढ्दै गयो, 2000 भएको थियो। अनि यहाँ चाहिँ अब कफला गरेर अहिले चाहिँ मेरो त्यही हो 2500।
हजुर हजुर। यसलाई चाहिँ म थोरै कन्फ्युजनले क्लियर बनाइदिन्छु। कस्तो हुन्छ भनेदेखि हामी नेपालबाट आउँदाखेरि चाहिँ अब नयाँ भ्याकेन्सीमा 1200 1500 सेलेरी हुन्छ र त्यहाँबाट यहाँ आइसकेपछि राम्रोसँग काम सिकियो, राम्रोसँग काम गरियो भनेदेखि र साउदी जानु सकियो भनेदेखि कफला गरेर चाहिँ, कफला भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँ काम गर्नु जानुको लागि चाहिँ गभर्मेन्ट सिस्टमबाट चाहिँ फुकुवा गरेको त्यो सिस्टम गर्नुको लागि चाहिँ पहिलो कुरा चाहिँ हामीले चाहिँ 2 वर्ष कन्ट्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ काम, होइन?
त्यही हो। त्यो
नेपालबाट आउँदाखेरि 2 वर्ष कन्ट्याक्टमा आएको हुन्छ। त्यो 2 वर्ष कन्ट्याक्ट चाहिँ हामीले उसको साउकोमा।
त्यही पनि आफ्नो उसको साउको अनुमति चाहियो तपाईँलाई।
हजुर
अन्त त्यो काम ठिक लागेन, अब त्यो यति कफी सपले साउले नि नचलाउने, अन्ठाउँ जा भन्ने तब पाइयो।
हजुर हजुर
अब म पहिले उनेजा गरेको, त्यो साउले अब बन्द त्यस्तै डाउन भयो, अनि बन्द गरेर अनि अहिले मैले त्यही साउले पठायो यहाँ मलाई, उसले चिने त्यही भएर।
हजुर। ए हजुर। ए अनि तपाईँको आफ्नो व्यक्तिगत बुझाइ भनेपछि कफी भन्ने बित्तिकै त सामान्य मान्छेहरूले पनि सबैले कफी भनेर चिनेको हुन्छ, बुझेको हुन्छ। तर तपाईँ चाहिँ एज अ फिल्ड बारिस्टा भएको हिसाब मान्छे कफीलाई चाहिँ कसरी तपाईँले वर्णन गर्नुहुन्छ? कफी के हो भनेर तपाईँ बुझाउन सक्नुहुन्छ?
कफी भनेको त्यो कफी
बुझाउनु तपाईँले बुझेको।
भन्नुलाई अब कफी बारिस्ता भने कति मान्छेलाई थाहै छैन नि।
हजुर
बारिस्ता भने हामीलाई कफी सप काम गर्नेलाई बारिस्ता भन्छ, तर मान्छेहरूले सोध्छ वरिष्ठ भनेको जस्तै ठुलो मान्छे वरिष्ठ, तर कतिलाई थाहा छैन नि बारिस्ता भने हामी नेपालमा।
हजुर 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 हजुर
त्यो भनेको बारिस्ता भन्ने बित्तिकै एउटा कफी सपमा कहाँ उ गर्ने हो बारिस्ता भनेको। अब त्यही हो, अब कफी मात्रै भनेर हुँदैन, कफीको क्यालिब्रेसन सेलिब्रेसन सबै कुरा अनुभव हुनुपर्छ।
हजुर
जति राम्रो क्यालिब्रेसन भयो त्यति क्वालिटी राम्रो हुन्छ।
हजुर हजुर
क्यालिब्रेसन छैन भने जति नै राम्रो भए पनि त्यो राम्रो हुँदैन, त्यही हो।
हजुर। कफी भन्ने बित्तिकै चाहिँ हामीले, म पनि थोरै थप्छु, किनभनेदेखि कफी भन्ने बित्तिकै एउटा खानेको चिज, एउटा तरल पदार्थ हो होइन, एउटा ड्रिङ्क्स हो। तर यसको चाहिँ विशेषता भनेको चाहिँ एउटा सिस्टममा लगाएको छ, जस्तो मेसिनमा लगाएर कफी हामीले बनाउनु पर्ने हुन्छ। त्यसपछि एउटा फिक्स तरिका हुन्छ, त्यसलाई भन्छ क्यालिब्रेसन। अब।
अब जसले मजाले टेम्परेचर, पानीको टेम्परेचर र एक्सट्र्याक्सन टाइमको भोल्युम र मात्रा चाहिँ मिलाइसकेपछि चाहिँ राम्रोसँग कफी एउटा आउँछ। र कफी भनेको चाहिँ एउटा ड्रिङ्क्स हो र यसलाई चाहिँ हामी कफी मेकरमा चाहिँ साउदी अरेबियामा चाहिँ हामी काम गर्ने भएकोले गर्दाखेरि चाहिँ म पनि कफी मेकर नै हो, उहाँ पनि कफी मेकर नै हो। तर फरक यति हो, आज मेरो छुट्टी, त्यो भएर म चाहिँ बाहिर घुम्न निस्केको र उहाँ चाहिँ अहिले चाहिँ काममै हुनुहुन्छ। तर हल्का फ्री भएको गर्दाखेरि चाहिँ यसो दुई शब्द बोलौँ उहाँसँग भनेर मैले चाहिँ कुराकानी गरेको। र यो चाहिँ उहाँको सप हो। हामी चाहिँ अहिले अलरासमा आइरहेको छौँ। मैले सोधीखोजी गर्दै गर्दै आएको र तपाईँ मलाई पहिला देख्नु भएको थियो रहेछ, म तपाईँसँग भेट भयो।
देखाएको मैले भिडियोमा देखाएको।
हजुर, ल आजको लागि चाहिँ मेरो भ्लग तपाईँसँग हल्का जानकारी भयो। र अब तपाईँले नेपालबाट जो कफी सपतिर आउनु चाहन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, राम्रो। अब सिकेर अहिले प्रायः जसो सिकेर आउनुहुन्छ, तर उहाँको कामले सिकेर त्यही एउटा अलिकति अनुभव मात्रै हुन्छ, आफ्नो ऊ के भने रेसिपी थाहा हुन होइन, एउटा कफी सपको अनुभव मात्रै हुन्छ।
हजुर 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 हजुर
तर सिकेर आउँदा राम्रै हो।
हजुर
हामीले चाहिँ यहाँ आएर सिके हो मैले चाहिँ, त्यही भएर अब अहिले प्रायः जसो त सिकेर आउँछ, तर उहाँ सिकेर यहाँले काम हुँदैन।
हजुर हजुर
अलिकति थाहा मात्रै, एउटा अनुभव थोरै कफी भने के हो कस्तो हो मात्रै थाहा हुने हो।
हजुर
तर ठाउँ अनुसारको क्यालिब्रेसन अब छुट्टै हुन्छ, नेपालमा छुट्टै तरिकाको हुन्छ, यहाँ छुट्टै तरिकाको, त्यो हो एउटै हुँदैन।
हजुर हजुर
तर काम भने चाहिँ अब बारिस्ता भने चाहिँ एउटै हो।
हजुर। ए, तपाईँले चाहिँ उस्ता उस्तै रहेछ, बसेको अनुभव र स्यालेरी पनि बराबरी नै रहेछ। लगभग 2500 भनेको त नेपालको स्यालेरी त नेपालको लागि त राम्रो पैसा हो नि, होइन?
ठिकै हो, राम्रो।
म 2500 भनेको अब नर्मल अब बसिराख्नेलाई थाहा हुन्छ, अब हल्का क्यालकुलेसन दिउँ। 2500 भनेको हजुर
तर कम्पनी अनुसारको हुन्छ। अब कम्पनी कस्तो छ, अब ठुलो कम्पनीमा यति हुँदैन, त्यो 15देखि 1700-1800 2000 हप्ता होला, 2000 बारिस्ताहरू पनि।
हजुर
तर हाम्रो त अब यो सानो कफी सप हो, हामीले नै ह्यान्डल गर्नुपर्छ सबै थोक।
हजुर हजुर हजुर।
त्यही भएर हामीलाई अब
हामी भनेको अलराउन्ड जस्तो हो, अलिकति अब एक्सपिरियन्स, फुल एक्सपिरियन्स भएको, सबै कुरा ह्यान्डल गर्न सकिन्छ, जस्तो कस्टमरसँग डिस्कस गर्न सकियो, होइन? अब हल्का भाषा छ, बसेको अनुभव छ, त्यो भएर।
फेरि साउदीमा एउटा कुरा अब कति धेरै मान्छेले इङ्ग्लिस बोल्दैन, धेरै जस्तो अरबिक नै हो, कुनै कुनैलाई त एक दुई त थाहा हुँदैन इङ्ग्लिस बारे, अनि बोल्दै जाँदाखेरि अरबिक नै बोल्नुपर्ने हुन्छ।
हजुर हजुर
भाषाको त चिन्ता नगरेर हामीलाई अब भाषा त जहाँ गएर पनि उहाँ गएर अरबिक सिकाउँदैन होइन, अलिअलि इङ्ग्लिस हान्ने त अब नेपालीहरूले अलिअलि हानिहाल्छ, टुट्या फुट्या इङ्ग्लिस हानिदिने, यहाँ आउँदै गरेपछि अटोमेटिक भाषा भनेको आफै हुँदो रहेछ।
हजुर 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 हजुर। ए हजुर, फेरि पनि मैले दोहोऱ्याएर अलिक कमी, तपाईँहरूको कति भयो अरे?
म 6 साल हुन्छ,
उहाँ भएको 6 साल, म 4 साल भइरहेको।
म 20मा आएको हो,
उहाँ 20मा आउनु भएको रहेछ, तर म पनि 21मा आएको थिएँ, आउनु चाहिँ 21मा आएको, तर पनि यो दिने गन्ती वर्ष गन्ती हुन्छ नि त।
म 6 साल हो। म कोरोना थियो, कोरोना टाइममा भर्खर 2 महिना कति भएको थियो, यहाँ आएको 2 महिनामा के लकडाउन भयो, अलिबार नभएदेखि उतै गर्नु जस्तो हुने रहेछ एक वर्ष।
ए, ठ्याक्कै छिरिहाल्नु भयो, ठ्याक्कै छिरिहाल्नु भयो। तर त्यो बेलाको थोरै किस्सा सुनाउनु न, कस्तो थियो यहाँ पनि क्या एक एक मिटरमा चाहिँ?
हो नि, यहाँ त पुरै यहाँ स्टिकरहरू राख्थ्यो, 1 मिटर 1 मिटरमा मान्छे, कफी सप पनि त्यति खुल्थेन, त्यही 2 घन्टा 3 घन्टा मात्रै खुल्ने, त्यति हो। त्यहाँबाट बाहिर फेरि हिँड्दा सधैँ मास्कको मास्क होइन, अनि एकजना मान्छे खोक्यो भने पर भागिहाल्थ्यो।
हजुर,
त्यो बेला त
यो चाहिँ अब कोरोनाले गर्दाखेरि चाहिँ यो सकिसक्यो, यो मोटो लाग्यो अब होइन, कोरोना लाग्यो भनेर।
हाच्छिङ गर्ने भने कोरोना ल तिनवटा तिनवटा इन्जेक्सन हान्नु परेको, कोरोनाको हाने दबाई त्यही हो। ठिकै थियो, 2 वर्षसम्म त कोरोनामै गयो।
ल हुन्छ, तपाईँसँग भेट भयो, खुसी लाग्यो, दुई शब्द बोल्नु पाइयो। तपाईँसँग यो भिडियो चाहिँ मैले भ्लगमा हाल्छु ल, अप्ठ्यारो नपर्ने तरिकाले ल।
हस् केही हुँदैन, के
ल, तपाईँ काममा हुनुहुन्छ, त्यो भएर पनि म थोरै तपाईँको यो सपको बाहिर भिडियो देखाउँछु ल।
हस्।
यो चाहिँ उहाँको सप हो, क्याफे। यो चाहिँ यति ठुलो हुन्छ। यो भित्रको प्रिपेरेसन गर्ने एरिया हो। यो भित्र चाहिँ उहाँको मेसिनहरू थुप्रो छ। अब चाहिँ मैले यो ढोका खोलेर चाहिँ सडकको बाहिरको भ्यू देखाउँछु। अहिले खासै फरक त पर्दैन होला नि, भिडियो बनाउँदा उता खोल्यो। यो चाहिँ अहिले उहाँको सपको बाहिरको भ्यू चाहिँ यो अवस्थामा छ है। यस्तो कस्टमरको लागि सुविधा यति धेरै हुन्छ क्या। टिभी यति ठुलो टिभी यहाँ राखिरहेको छ होइन। ए त्यसपछि भनेको यो कस्टमरको लागि क्यापेसिटी भनेको यति ठुलो एरिया छ कि आम्मामामामा वार पार क्या।
अब हिँड्दाखेरि अब धेरै समय लाग्छ, 10 मिनट जति लाग्छ वारपार गर्नुको लागि। र यो चाहिँ साउदीमा विन्टर छ नि त, त्यो भएको कारणले खासै कस्टमरहरू छैन। यो यस्तो हुन्छ। यो चाहिँ कस्टमरहरू बस्ने ठाउँ चाहिँ यतातिरको चाहिँ यो तरिकाले यहाँको चाहिँ तरिका यो खालको हुन्छ। हल्का कस्टमर नभएको कारणले गर्दा चाहिँ मैले बनाएको हो। जाडो चाहिँ लास्टै छ अझै। यो चाहिँ बाहिरको भ्यू। यति ठुलो क्यापेसिटीको हुन्छ यो कफी सपहरू चाहिँ। कुर्सी नै कुर्सी, कुर्सी नै कुर्सी, यस्तो धेरै हुन्छ कफी सपतिर चाहिँ। यो पारिको चाहिँ सबै एरिया हो कि यो कफी सप, यो कफी सप यति धेरै। यो चाहिँ आज मेरो छुट्टी थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले छुट्टीलाई चाहिँ सदुपयोग गरेँ। छुट्टीको दिन चाहिँ यसरी सदुपयोग गर्नुपर्ने हुन्छ, हल्का रिफ्रेसिङ भएर घुमेर डुलेर टक्क यहाँ बसेर यति दामी आउँछ। लास्टै जाडो यार बाहिर त यार, लास्टै जाडो यार बाहिर त।
हजुर, जाडो त लास्टै जाडो।
थोरै कफी खाउँ न हौ, मिल्छ मिल्छ भने।
कुन कफी खानुहुन्छ?
तपाईँको कस्तो सिस्टम छ कफी? Coffee today?
Coffee टुडे छ,
कफी टुडे चाहिँ थोरै खाउँ।
तर अलिक
हजुर,
ठन्डा भयो कि अलिक।
होइन ठिक छ, कफी भयो भने भयो। यो चाहिँ अब मेरो लुक्स यही अवस्थामा डुलिरहेको छु म चाहिँ।
कोलम्बी हो।
ओ कोलम्बी हो, आम्मामा यति खाए त म त सुत्दिनँ नि अब।
हुँदैन, कस्तो खालको
होइन नि कोलम्बी त त्यसै पनि यार हार्ड हुन्छ।
कोलम्बी अलिक
तर यो कफी भने तपाईँले कफीको बारेमा मलाई जहाँसम्म थाहा छ कफीको होइन, क्यालिब्रेसनमा एस्प्रेसोको तिनवटा लेयर हुन्छ होइन, तल सबभन्दा मुनि फ्लेभर हुन्छ, त्यसभन्दा माथि चाहिँ बडी हुन्छ, त्यसभन्दा माथि क्रिमा, तिन लेयर हुन्छ होइन। त्यसपछि अब हुन त अब कन्ट्री पिछीको यो कफी चाहिँ, र यो कोलम्बी चाहिँ म त्यति धेरै यार मन पराउँदिनँ यार, अति हार्ड हुन्छ कि।
यो त कफी डे भन्छ अम्बिकी। यो कोलम्बी
जस्तो यो कुर्सीमा बसेर अलिकति काम गर्नेहरूको लागि चाहिँ मेन्टली काम गर्नुपर्छ र सजिलो हुन्छ।
मलाई पनि, मैले त धेरै जसो इथियोपिया हो, तर म सुगरवाला खान्न, अहिले बानी भइसक्यो क्या।
हामी चाहिँ अब फिजिकली काम गर्नुपर्छ नि त। ए
पहिले पहिले फेरि यो धितो लाग्थ्यो, अहिले त यो नखायो भने त त्यतिकै उनी दिमागैले पनि काम गर्दैन। खालि म के रातो नै खान्छु धेरै जसो कफी डे अम्बिकी।
होइन,
निकी त अब स्पेसो त अब खानै पऱ्यो कि क्यालिब्रेसन गर्दा गर्दा।
तपाईँको कफी सपको नाम के हो यो?
असिला।
असिला, असिला कफी सप। म लगभग मैले भिडियोलाई पनि अब बन्द गरिदिएँ है त।
असिला।
ल ल, उहाँ र म चाहिँ आज भेट भयो, नेपाली नेपाली साउदी अरेबिया।
ल एडिट चाहिँ कडा जाओस्, एडिट चाहिँ कडा जाओस्।
हजुर,
मेरो पनि छ च्यानल, यसो तल राखिदिनु नाम होइन एड्रेस।
हस्, तपाईँको च्यानल म हाइलाइट गरिदिन्छु ल। हस्, अब राखेँ ल क्यामेरा।
ल।